परमेश्वरको वचनबाट केही कुरालाई हेर्न लागेका छौँ र म एउटा कुरो भन्नु मन पराउँछु, तपाईँ र म चाहिँ चुनिएका व्यक्तिहरू हौँ। आमेन। तपाईँ र म चाहिँ बोलाइएका व्यक्तिहरू हौँ। आमेन। तपाईँ र म चाहिँ अभिषिक्त व्यक्तिहरू हौँ। आमेन भनिदिनुहोस्। तपाईँ र मलाई चाहिँ परमेश्वरले चुन्नुभयो, बोलाउनु भयो अनि उहाँको महिमाको निमित्त। अनि मलाई एउटा खण्ड पढ्दै गर्दा अस्ति मात्रै मैले हाम्रो प्रेयर टिमसँग पनि हाम्रो प्रेयर टावरमा मैले अलिकति सेयर गरिराखेको थिएँ। अनि यो चाहिँ के हो भन्दै गर्दा प्रेरित 12 अध्यायबाट अलिकति केही कुरा पढ्छु, त्यसपछि हामी अर्को खण्डमा जान्छौँ र एउटा व्यक्तिलाई तपाईँको बिचमा म पस्काउँछु। प्रेरित 12 अध्यायको एक पदलाई पढ्दै गर्दा मलाई अचम्म लागेको नि। प्रेरित 12 एक अध्यायलाई पढ्दै गर्दा म अचम्भित किन भएँ भन्दै गर्दा, यदि हामी सबैले पाएका छौँ भने हामी खोल्दा पनि हुन्छ, पछाडि हेर्दा पनि हुन्छ। ओके, र हाम्रो स्लाइडमा पनि छ। हामी सबैजनाले म 1 2 3 भन्छु, हामी एकसाथ पढ्नेछौँ र हाम्रो पछाडि स्क्रिनमा हेरेर पढौँ न। 1 2 3। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न लागे। हेर्नुहोस् है, यहाँनिर चाहिँ एउटा शब्द के लेखेको छ भन्दै गर्दा, ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि, कतिजनामाथि भनेको चाहिँ सबै होइन यो, होइन, समूह, कसै एउटा व्यक्तिको कुरा, कसै कसैलाई छानेर गर्ने यो एउटा अत्याचारको विषयमा हो। त्यो दिनमा परमेश्वरको राज्य चाहिँ यस्तो बृहत बढेर गइराखेको थियो, यति धेरै परमेश्वरको काम चाहिँ सक्रिय भएर गइराखेको थियो। अनि त्यति बेला चाहिँ हेरोदले चाहिँ के गरेछ अरे भन्दै गर्दाखेरि चाहिँ मण्डलीको कतिजनालाई, हेर्नुहोस् है, मण्डलीको कतिजनालाई चाहिँ अन्याय, अत्याचार र उनीहरूलाई चाहिँ पक्रेर कुटपिट गर्न, मार्न र यिनीहरूलाई विभिन्न यातना दिनको लागि चाहिँ तत्पर बने। अनि मलाई के लाग्छ भन्दै गर्दा आज पनि हेरोद भनेको चाहिँ शैतान भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हेरोद रूपी शैतानले चाहिँ आज पनि मण्डलीको कतिजनालाई चाहिँ नि अन्याय र अत्याचार गर्नको लागि चाहिँ षड्यन्त्र रचिराखेको हुन्छ। कतिजनालाई जोहरूलाई चाहिँ नि त्यसले टार्गेट बनाएको हुन्छ, जोहरूलाई चाहिँ त्यसले नि प्रहार गर्न खोज्छ, जोहरूलाई चाहिँ त्यसले भत्काउन खोज्छ, जोहरूलाई चाहिँ त्यसले दुःख दिनु खोज्छ, जोहरूलाई चाहिँ त्यसले सताउन खोज्छ। हेर्नुहोस् है, अनि यहाँ बाइबलले भन्छ कतिजनालाई चाहिँ मण्डलीको कतिजनामाथि चाहिँ कठोर अत्याचार गर्नको लागि। हामीले यसरी बुझ्नुपर्छ एउटा पिक्चर, यहाँ परमेश्वर हुनुहुन्छ, यतापट्टि शैतान, बिचमा हामी भनेको जस्तो नि। अनि परमेश्वरले पनि तपाईँ र मलाई बोलाउनु भएको छ एउटा योजनामा, परमेश्वरले पनि तपाईँ र मलाई चुन्नु भएको छ एउटा योजनामा, अनि हामी चाहिँ बिचमा भएको कारणले गर्दा परमेश्वरको योजनाहरू हाम्रो बिच, हाम्रो जीवनमा धेरै छ। उहाँले हामीलाई धेरै कुरा गर्न चाहनुहुन्छ। अनि अर्को कुरो चाहिँ शैतानले पनि तपाईँ र मलाई धेरै योजना बनाएको छ। अनि कति कतिजनालाई त त्यसले समात्न खोज्छ मात्र होइन, समातेका छन्, कति कतिजनालाई त्यसले अत्याचार गरेका छन्। तर परमेश्वरको इच्छा र योजना चाहिँ त्यो अन्याय र अत्याचार त्यसको हातबाट हामीलाई उहाँले बाहिर निकाल्नु हो। अनि अहिले पनि संसारमा कति मानिसहरू चाहिँ त्यसको शिकार, अन्याय र अत्याचारको एउटा के भनौँ कारण भएको छ। तर पनि परमेश्वरको योजना चाहिँ उनीहरूलाई त्यो ठाउँबाट पनि निकाल्नु, बोलाउनु, त्यो ठाउँबाट हामीलाई झिक्नु चाहिँ परमेश्वरको योजना। अनि मलाई डर लागेको कुरा चाहिँ के हो भन्दै गर्दा नि, कतिजना मध्येमा के म पर्दिनँ होला भन्ने डर लागेको मलाई, होइन? कतिजना मध्येमा मण्डलीको राम्रो व्यक्ति पर्दैन होला जसलाई चाहिँ त्यसले टार्गेट बनाएको छ, होइन? हामी यो कारणले गर्दा त बाइबलले भन्छ हामी सधैँ जागा रहनु भन्छ नि बाइबलले, होइन? हामीले यीशुलाई पायौँ, राम्रो कुरा, यीशुलाई ग्रहण गरेको दिनदेखि हाम्रो जिन्दगीको जग उहाँ हुनुभयो। तर मलाई यो खण्डलाई पढ्दै गर्दा चाहिँ कतिजना माथि चाहिँ कठोर अत्याचार गर्न थाले। अनि त्यो कतिजनामा चाहिँ को परेछ भने म त्यो नाम पनि पढ्छु। उनले योहन्नाका दाजु याकुबलाई तरवारले मारे। हेर्नुहोस् त, यो हेरोदले चाहिँ नि के गरेछ अरे भन्दै गर्दा टार्गेट बनाएछ। शैतानले जहिले पनि मण्डलीलाई चाहिँ टार्गेट बनाउँछ। अनि त्यसले चाहिँ म यसलाई सक्छु, यसको परिवार भत्काउँछु, यसको जीवनलाई, यसको सेवकाईलाई, यसको सम्बन्धलाई, यसको छोराछोरीलाई त्यसले टार्गेट बनाएको हुन्छ। तर त्योभन्दा पनि ठुलो योजना, प्लान चाहिँ हाम्रो परमेश्वरको हाम्रो जीवनमा छँदैछ। तर यहाँनिर के भएछ भन्दै गर्दा अनि त्यो व्यक्तिहरूले अन्याय र अत्याचार गर्दै गर्दा कसै कसै मध्येमा परेको एउटा चाहिँ को थिएछ भन्दै गर्दा याकुब थिएछ, जसलाई चाहिँ तरवारले मारेछ। अनि अर्को कुरो, यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तरखार गरे। यो घटना अखमिरे रोटीको चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरे र झ्यालखानमा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताको सामुन्ने ल्याउने विचार गरेर तिनका पहरा गर्नलाई सिपाहीहरूका चार टोलीको जिम्मा लगाइदिए। हेर्नुहोस्, यहाँ अलिक अचम्मको कुरा चाहिँ के छ भन्दै गर्दा याकुबलाई मात्रै, कसै कसै मध्येमा याकुब मात्रै परेको होइन रहेछ, पत्रुस पनि परेको थिएछ। अनि पत्रुसलाई पनि समातेछ। अनि यहाँ बाइबलले भन्छ याकुबलाई जब मार्यो नि तिनीहरू खुसी भए अरे। भनेपछि शैतान त्यति बेला खुसी हुन्छ जब तपाईँ र मलाई चाहिँ त्यसले शिकार बनाउँछ। हेर्नुहोस् है, शैतान त्यति बेला रमाउँछ जब तपाईँ र मेरो घर त्यसले भत्काउन सफल हुन्छ। शैतान त्यति बेला रमाउँछ जब तपाईँ र मेरो छोराछोरीलाई त्यसले लडाउन सक्छ। शैतान त्यति बेला रमाउँछ जब त्यसले चाहिँ कसै कसैलाई टार्गेट बनाएको मात्रै होइन, तर त्यो सफल हुन्छ नि त्यसमा, अनि त्यति बेला चाहिँ त्यो रमाउन सुरु गर्छ। अनि यहाँनिर पनि बाइबलमा छ याकुबलाई मार्दै गर्दा यति खुसी भयो अरे, यति खुसी भयो अरे, अनि त्यही खुसीको माहौलमा परेर पत्रुसलाई पनि समातेर जेलमा हालिदिएको थियो अरे। तर अलिक मुनितिर गएर हामीले हेऱ्यौँ भनेदेखिलाई अनि यिनीहरूलाई चाहिँ यो पत्रुसलाई चाहिँ परमेश्वरले मण्डलीको आमाहरूको प्रार्थनाको कारणले गर्दा फेरि पनि जेलबाट एउटा स्वर्गदूतले गएर निकालेको छ। अब मैले तपाईँलाई भन्नु खोजेको, दुष्टले किन कसै कसैलाई चाहिँ पक्रिने, कसै कसैलाई चाहिँ प्रहार गर्ने, कसै कसैलाई नाश गर्ने त्यसले योजना बनाएको छ त? त्यो पनि अघि हामीले हेर्दै थियौँ, मण्डलीको भनेर लेखेको छ नि, मण्डलीको कसै कसैलाई किन भन्दै गर्दा नि यो याकुब चाहिँ वास्तवमा मण्डलीको लागि एउटा खाँबो जस्तो थियो। यो पत्रुस चाहिँ मण्डलीको लागि नि एउटा खाँबो जस्तो थियो। हेर्नुहोस् है, कोही कोही बेला तपाईँ र म चाहिँ परिवारको, मण्डलीको, परमेश्वरको राज्यको लागि जब खाँबोको रूपमा हामीले जीवन जिउन सुरु गर्छौँ नि, अनि शैतानले त्यो खाँबोलाई ढाल्ने कोसिस गर्छ। परिवारको खाँबो आमा बाउ हो, मण्डलीको खाँबो हामी हरेक प्रभुको छोराछोरीहरू हो। हेर्नुहोस् है, अनि शैतानले चाहिँ किन मण्डलीको कसै कसैलाई मार्ने कोसिस गर्छ, मण्डलीको कसै कसैलाई त्यसले प्रहार गर्ने कोसिस गर्छ, मण्डलीको कसै कसैलाई त्यसले अत्याचार गर्ने किन कोसिस गर्छ भन्ने गर्दा त्यो व्यक्तिहरू चाहिँ वास्तवमा खाँबोहरू हो। हाम्रो जग चाहिँ परमेश्वर हुनुहुन्छ, तर नि खाँबोलाई पनि त्यसले धेरैभन्दा धेरै आक्रमण गरेर ढाल्ने कोसिस गर्छ, किनभने जग परमेश्वर हुनुहुन्छ, त्यसले परमेश्वरलाई त सक्दै सक्दैन, तर त्यसले सक्ने र सफल हुने भनेको चाहिँ नि खाँबोलाई ढाल्नु हो। अनि तपाईँ र मेरो जीवनमा जब जब प्रहार भइबस्छ, जब जब तपाईँ र मेरो जीवनमा नि कहीँ न कहीँ स्ट्रगलहरू हुन्छ, सङ्घर्षहरू हुन्छ नि, सेवकाईमा होस्, व्यवसायमा होस्, परिवारमा होस्, जीवन जिउँदा किन नहोस्, कहीँ न कहीँ तपाईँ र मैले चाहिँ त्यो सेन्स गऱ्यौँ भने, डिसर्न गऱ्यौँ भने, छुट्याउन सक्यौँ भने नि तपाईँ र म अझै धेरै परमेश्वरको उपस्थितिमा जानुपर्ने रहेछ। अनि हामीले यो बुझ्दो रहेछौँ, मलाई यस कारणले प्रहार हुँदैछ किनभने म चाहिँ खाँबो रहेछु भनेर बुझ्नु पर्यो, होइन? परिवारको खाँबो ढाल्यो भने कस्तो हुन्छ भन्नुहोस् त? सबै गर्ल्याम गुर्लुम ढल्छ है, त्यहाँनिर सत्यनाश हुन्छ। मण्डलीको खाँबोहरूलाई ढाल्यो भने त्यसले के गर्छ होला? अनि मण्डलीको खाँबो ढल्यो भने, यस कारणले गर्दा म आज यो अनुरोध गर्छु, यहाँनिर हुनुभएको प्रियहरू, तपाईँ मण्डलीको खाँबोको रूपमा हुनुहुन्छ, होइन? तपाईँ मण्डलीको खाँबोको रूपमा हुनुहुन्छ। हो, हामी वेदीलाई सम्हाल्दैछौँ हामी अगुवाहरूले, तर पनि नि हामी एक एक व्यक्तिलाई चाहिँ नि परमेश्वरले खाँबोको रूपमा चुन्नु भएको छ। अनि मेरो प्रार्थना यो हो, परमेश्वरको इच्छा के हो भन्दै गर्दाखेरि चाहिँ नि कुनै पनि खाँबोलाई त्यसले ढाल्न नसकोस्, कुनै पनि खाँबोलाई त्यसले अत्याचार गर्न नपाओस्। अनि यहाँनिर चाहिँ किन याकुबलाई अत्याचार गर्दैछ भन्दै गर्दा याकुब चाहिँ त्यति बेलाको मण्डलीको लागि एउटा खाँबो थियो। अनि किन पत्रुसलाई चाहिँ आक्रमण गर्दैछ भन्दै गर्दा पत्रुस चाहिँ त्यति बेलाको लागि मण्डलीको निमित्त एउटा खाँबो थियो। तर परमप्रभु परमेश्वरले केही न केही काम मण्डलीको लागि गरेरै छाड्नुभयो। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा त्यसले अत्याचार गर्ला, अन्याय गर्ला, कसै कसैको एउटा नम्बरभित्र तपाईँ र म परेका छौँ भने पनि हामी नसुर्ताउँ। परमप्रभु परमेश्वरमा तपाईँ र म बोलाइएका मानिसहरू हो। परमप्रभु परमेश्वरमा तपाईँ र म चुनिएका मानिसहरू हो। आज मैले तपाईँसँग कुरा गर्दै गर्दा र एउटा व्यक्तिको कुरा म तपाईँसँग अलिकति राख्न मन पराउँछु। किन तपाईँ र म बोलाइएको र चुनिएकाहरू हौँ? किन त्यसले कसै कसैलाई प्रहार गर्छ भन्दै गर्दा कसै कसै जोहरू चाहिँ परमेश्वरले चुन्नु भएको खाँबोहरू हो। हेर्नुहोस् है, तपाईँ र मेरो आत्माको जीवनमा तपाईँ र म बलियो भएर गयौँ भने नि, परमेश्वरको आवाजलाई सुनेर जब तपाईँ र म अघि बढ्यौँ भने नि, अनि तपाईँ र मेरो जीवनमा कसै कसैको त्यो सङ्ख्याभित्र हामी परे तापनि नि परमप्रभु परमेश्वरले त्यही माहौलभित्र हामीलाई आश्चर्य काम गरेर भने छुटकारा गर्न सक्नुहुन्छ। जसरी पत्रुसलाई परमेश्वरले अद्भुत कामको साथमा त्यो ठाउँबाट निकाल्नु भएको थियो। हामी दुखी नहौँ, हामी नथाकौँ, हरेस नखाउँ, तर यति चाहिँ हो, हाम्रो जीवनमा ज्यादा सङ्घर्ष चुनौती हुँदैछ, शैतानले पेलेको पेलेको जस्तो लाग्दैछ भने हामी हरेस नखाउँ, ओहो म त कसै कसैमा एउटा रहेछु, होइन? एकचोटि भनिदिउँ न, म कसै कसैमा एउटा हुँ भनेर। छेउको साथीलाई पनि भनिदिनुहोस् न, तपाईँ कसै मध्ये एउटा हुनुहुन्छ है भनिदिनुहोस् त। प्रभुलाई ताली बजाएर महिमा दिउँ। म एउटा व्यक्तिको कुरा गर्छु, छिट्टो गरिकन एउटा व्यक्तिको कुरा म न्यायकर्ताबाट, जसलाई चाहिँ सिमसोन भनेर हामी सबैले चिनेका छौँ। सिमसोन भन्ने एउटा व्यक्ति छ जसलाई चाहिँ परमप्रभु परमेश्वरले यो व्यक्तिलाई पनि बोलाउनु भएको थियो। यो व्यक्तिलाई पनि परमेश्वरले एउटा कलिङ दिनुभएको थियो, बोलावट दिनुभएको थियो। एउटा के भनौँ, उहाँले पनि यो व्यक्तिको जीवनमा ठुलोभन्दा ठुलो बोलावटको साथमा बोलाउनु भएको थियो र सिमसोनसँग चाहिँ बोलावट थियो। मैले तपाईँलाई भन्नु खोजेको, अहिले हामीलाई पनि नि ख्रीष्ट येशूले बोलाउनु भएको, हामीसँग लाग्छ के थियो र, मसँग के छ र जस्तो हामीलाई लाग्छ। तर परमेश्वरले संसारले हाम्रो जीवनमा केही नदेखे तापनि, आफूले आफूलाई हाम्रो जीवनमा केही नदेखे तापनि नि परमेश्वरले चाहिँ हाम्रो जीवनमा केही न केही देख्नु भएको थियो। अनि मैले तपाईँलाई भन्नु खोज्दै गरेको, संसारले हाम्रो जीवनमा केही देखेन होला, आफूले आफूलाई पनि हामीले केही देखेनौँ होला, तर नि परमेश्वरले चाहिँ हामीमा केही न केही देख्नु भएको थियो। त्यही कारणले गर्दा हामीलाई पनि परमेश्वरले बोलावट दिनुभएको हो। र सिमसोनको विषयमा हामीले हेर्दै गर्दा नि न्यायकर्ता 13 अध्यायको 5 पदलाई यसो भनेर पढ्छु म, किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ, त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजरी हुनेछ। त्यसले नै इजरायललाई पलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। आमेन। यो चाहिँ सिमसोनको आमालाई बोलेको एउटा अगमबानी हो। अनि भन्छ, तिमी नडराउनु, तिमी निराश नहुनु, तर तिमीलाई एउटा सन्देश के छ भन्दै गर्दा तिमी गर्भवती हुँदैछौ, तर तिमीभित्र भएको बच्चा चाहिँ, तिमीभित्र भएको बालक चाहिँ एउटा बलावटमा आएको बालक हो, एउटा कलिङ लिएर आउँदैछ। अनि त्यो कलिङ चाहिँ कस्तो हो भन्दै गर्दा चाहिँ इजरायलीहरूलाई चाहिँ पलिस्तीको हातबाट छुटाउने, छुटकारा गराउने कलिङ छ उसँग। यो व्यक्तिको कपालमा छुरा नलगाउनु, थुप्रै जन्मेको दिनदेखि नै परमेश्वरले चाहिँ त्यसलाई अलग गर्नुभएको एउटा नाजरी हो। अनि यसलाई चाहिँ होलमेल नगराउनु, अलग गराउनु। हेर्नुहोस् है, र यो व्यक्तिलाई चाहिँ परमेश्वरले नि सिमसोनलाई पनि बोलावट दिनुभएको थियो। सिमसोनलाई पनि परमेश्वरले एउटा यस्तो कलिङमा आमाको गर्भमा पठाउनु भएको थियो प्रिय। हेर्नुहोस् है, अनि बाइबलले धेरै ठाउँ भनेको छ, सिमसोनलाई मात्र भनेको होइन, तपाईँ र मलाई पनि परमेश्वरले भन्नुहुन्छ, मैले तँलाई आमाको गर्भमा आउनभन्दा अगाडि रचेँ भन्छ नि, होइन? मैले तँलाई तेरो नाउँ काटेर बोलाएँ। भजन सङ्ग्रह पढ्दै गर्दा हाम्रो हाड, हाम्रो हड्डीहरू बनिनुभन्दा अगाडि पनि परमेश्वरले हामीलाई देख्नु भएको थियो अरे। भनेपछि अनि यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दै गर्दाखेरि यो कलिङ चाहिँ सिमसोनसँग चाहिँ एउटा बोलावट थियो। अनि त्यो बोलावट चाहिँ कस्तो थियो भन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ इजरायलीहरूलाई पलिस्तीको हातबाट छुटकारा गराउने। अनि अर्को बोलावट चाहिँ के थियो भन्दै गर्दा ऊ चाहिँ नाजरी थियो, अनि ऊ चाहिँ पवित्र जीवन जिउनु पर्ने थियो। पहिलो थेसलोनिकी 4 अध्यायको 7 पदले भन्छ, तपाईँ र मलाई अशुद्ध हुनुको लागि होइन, तर परमेश्वरले पवित्र हुनुको लागि बोलाउनु भएको। आमेन। हामीलाई पनि परमेश्वरले बोलावट दिनुभएको छ। पहिलो थेसलोनिकी 4 अध्यायको 7 पदले भन्छ, तपाईँ र मलाई अशुद्ध कुराको निमित्त होइन, तर तपाईँ र मलाई त पवित्र हुनको लागि बोलाइएको हो। हामी यो अशुद्ध संसारमा जिउँदै गर्दा, हामी यो अपवित्र संसारमा जिउँदै गर्दा सिमसोनको मात्र होइन, तर तपाईँ र मेरो पनि यो कलिङ हो। र आज म तपाईँलाई यसो भन्न मन पराउँछु कि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले सिमसोनलाई जस्तो एउटा बोलावट दिनुभएको छ। अनि बाइबलले भन्छ, तिमीहरू चाहिँ राजकीय पुजारीगिरीहरू हो, होइन? तिमीहरू चुनिएको जाति हो, पवित्र जाति हो। अनि पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पदमा पनि भन्छ, होइन? अनि हामी चाहिँ चुनिएका जातिहरू, पत्रुस 2 को 9 र 10 ले भन्छ है, हामी चाहिँ पवित्र जातिहरू, बोलाइएकाहरू, चुनिएकाहरू, राजकीय पुजारीगिरी हुनको लागि बोलाएका मानिसहरू, पवित्र हुनको लागि बोलाएकाहरू। यो संसारमा हामीले ख्रीष्ट येशूलाई ग्रहण गरेको छौँ। एउटा कुराले ख्रीष्ट येशूले तपाईँ र मलाई बोलाउनु भएको छ एउटै कुराको कारणले गर्दा, किनभने तपाईँ र म पनि परमेश्वरले अलग गर्नुभएको सिमसोन जस्तो, त्यो नाजरी जस्तो तपाईँ र मलाई पनि परमेश्वरले नि पवित्र जीवन जिउनको लागि। अनि यो व्यक्तिलाई भन्यो, अनि यसलाई चाहिँ अलग्गै राख्नु, कपालमा छुरा नलगाउनु, अनि यसलाई चाहिँ तिमीले पवित्र राख्नु, जे पायो त्यही नदिनु, जे पायो त्यही गर्नु नपाओस्, जे पायो त्यही नखाओस्, अनि यसले चाहिँ आफ्नो जीवनलाई चाहिँ अलग्गै राखोस्। तपाईँ र मलाई पनि नि परमेश्वरले यो संसारमा बोलाउँदै गर्नुहुँदा सिम्सोनलाई जस्तै हामीलाई बोलाउँदै गर्नुहुँदाखेरि चाहिँ संसारदेखि अलग्गै रहनको लागि बोलाउनु भएको, परमेश्वरको निमित्त हुनको लागि बोलाइएको हो, परमेश्वरको लागि तपाईँ र म बोलाइएको हो, पवित्र जीवन जिउनको लागि बोलाइएको हो। र यो दिनहरूमा हामीले सास फेर्दै गर्दा, हामीले एक एक दिन हामीले पाउँदै गर्दा, म त हरेक बिहान प्रभुलाई भन्छु, प्रभु यो दिनको लागि धन्यवाद, फेरि पनि मलाई यो दिन देख्न दिनुभयो, तपाईँले सास थपिदिनु भयो, होइन? यदि परमेश्वरले हाम्रो सासलाई चाहिँ उहाँले हाम्रो हातबाट लिने इच्छा गर्नुभयो भने त्यही दिन हामी अन्त हुन्छौँ। हामी बाँच्नुको उद्देश्य यो संसारबाट तपाईँ र म अलगिनु हो। यो बाँच्नुको उद्देश्य, उहाँले हामीलाई यो बोलावट दिनुभएको उद्देश्य चाहिँ नि हामीले उहाँको आराधना गर्नु हो। हामीलाई परमेश्वरले बोलाउनु भएको चाहिँ संसार र शैतानको बन्धनमा परेको मानिसहरूलाई, इजरायलीहरूलाई पलिस्तीको हातबाट सिम्सोनले छुटकारा गराएको जस्तो पापको बन्धनमा भएकोहरूलाई छुटकारा गराउन, ड्रग्सको शिकार भएकोहरूलाई छुटकारा गराउन, व्यभिचार र दुष्टताको बन्धनमा फँसेकाहरूलाई फेरि पनि उन्मुक्त गराउन, रोग र बिमारले ग्रसित बनाएकोहरूलाई निको पार्न, परमेश्वरले स्वतन्त्र पार्नको लागि र छुटकारा पार्नको लागि सिम्सोनलाई जस्तो तपाईँ र मलाई पनि परमेश्वरले बोलाउनु भएको हो। त्योसँग सम्मिलित हुन होइन, त्योसँग घोलमेल हुन होइन, तर त्योबाट अलग हुन र अरूलाई अलग गराउनको लागि अनि परमेश्वरलाई आराधना दिनको लागि हामीले हाम्रो जीवनमा यस संसारमा आउँदै गर्दा एउटा कुरो बिर्सिनु हुँदैन कि मेरो जीवनको उद्देश्य चाहिँ परमेश्वरलाई खुसी पार्नु हो, परमेश्वरलाई आदर दिनु हो, परमेश्वरको आराधना गर्नु हो। चाहे मैले नाम कमाऊ, चाहे मैले धन कमाऊ, चाहे मैले मानिसहरू कमाऊ, चाहे मेरो जीवनको हरेक स्रोतहरू उच्च किन नहोस्, चाहे म फेमस किन नहोस्, मैले एउटा कुरो बिर्सिनु हुँदैन, मैले मेरो परमप्रभु परमेश्वरको आराधना गर्नुपर्छ, मैले पवित्र जीवन जिउनुपर्छ, मैले मेरो परमेश्वरको मण्डलीलाई माया गर्नुपर्छ, मैले प्रभुलाई कहिले धोका दिनु हुँदैन, मैले पवित्र जीवन जिउनुपर्छ। यो संसार चाहिँ दिनौँ दिन अपवित्र हुँदै जाँदैछ, यो संसार दिनौँ दिन घिनलाग्दो हुँदै जाँदैछ। सोसियल मिडियाको क्षेत्रबाट हेर्नुहोस् प्रिय, घिनलाग्दो कुराले छाइराखेको छ। मान्छेको बोली वचनलाई हेर्नुहोस् प्रिय, घिनलाग्दो त्यो अवस्थामा मान्छे गइराखेको छ। मानिसहरूको विचारलाई हेर्नुहोस्, मानिसहरूको विचारहरू खराब हुँदै जाँदैछ। तपाईँले अवस्था परिस्थिति, तपाईँले यो संसारको वातावरणलाई, प्राकृतिक कुराहरूलाई हेर्नुहोस्, यो प्राकृतिक कुरा धरी पनि खराब हुँदै जाँदैछ। हरेक न त खानेकुरा सही छ, न त हामीले कुनै गर्दै गरेको कुराहरूमा तपाईँ र म चाहिँ सन्तुष्ट नै हुन सक्छौँ। कुनै पनि कुराले तपाईँ र मलाई नि पोषण दिन छोडिसकेको छ। आज मैले तपाईँसँग किन भन्नु खोज्दैछु भन्दै गर्दा नि, संसारको हरेक कुराले तपाईँ र मलाई धोका दिन्छ, तर परमप्रभु परमेश्वर जस्तो तपाईँ र मलाई धोका दिनुहुन्न। अनि उहाँसँगको सम्बन्धमा रहनको लागि प्रभुले बोलाउनु भएको, उहाँसँगको पवित्र जीवन जिउनको लागि बोलाउनु भएको। अनि सिम्सोनलाई पनि प्रभुले त्यस्तै ठुलो योजनामा चाहिँ बोलाउनु भएको थियो। र एकचोटि हामीले भनिदिउँ न, सिम्सोनसँग के थियो अरे? बोलावट थियो। अनि मसँग पनि बोलावट छ भनिदिनुहोस् न। अनि तपाईँले बुझ्नु भने के को लागि बोलाएको भन्दै गर्दा चाहिँ परमेश्वरको आराधना गर्नको लागि हो, उहाँलाई खुसी पार्नु, उहाँसँग रहन, होइन, अनि पवित्र जीवन जिउनको लागि प्रभुले हामीलाई बोलाउनु भएको। बाइबलले भन्छ, be holy because I am holy. तिमी पवित्र हौ किनभने म पवित्र छु। हेर्नुहोस् है, संसारको हरेक कुराहरू अपवित्र छ, हरेक कुरा मिश्रित छ, संसारको हरेक कुराले नै हामीलाई धोका दिन्छ। केवल धोका नदिनु हुने परमेश्वर मात्र हो। हामी हुर्काउँ प्रभुको त्यो बोलावटमा, हामी हुर्काउँ परिवारलाई प्रभुको बोलावटमा हुर्काउँ, हामी मण्डलीमा हुर्काउँ। साह्रै मजा आयो हिजोको कटेज मिटिङमा पनि, खच्चा कसले हामी त गर्वले गजक्कै भएर फर्केको हिजो घर, होइन? वचन पनि राम्रो बोल्नुभयो पास्टर जेम्सले, शक्तिशाली हिजो सङ्गति भयो, मजा आयो, होइन? अनि हामीले के सोच्दै थियौँ भन्नुहोस् त, साँच्चै नै हाम्रो यो जागृतिमा, यो रिभाइभलमा हामी अघि बढ्यौँ भने नि प्रभुले अब ठुलो कुराहरू मण्डलीको जीवनबाट प्रभुले गर्नुहुन्छ। यही एकतामा हामी बढ्यौँ भने नि, अनि हामी हरेकलाई परमप्रभु परमेश्वरले यो एकतामा बढाइराख्नु भएको छ। म तपाईँलाई किन यो कुरो भन्दैछु भन्दै गर्दा नि, यो भेटघाटहरूले, यो सङ्गतिहरूले नि हामीलाई परमेश्वरको बोलावटमा बलियो बनाउँछ, बलियो बनाउँछ। सङ्गतिभित्रको भेटघाटमा, परमेश्वरसँगको आराधनामा पवित्र जीवन जिउँदै गर्दा नि हामीलाई उहाँको भक्तिमय जीवनमा हामी जब अघि बढ्छौँ नि, परमेश्वरले हामीलाई उहाँको बोलावटमा बलियो पार्नुहुन्छ। अनि हामीलाई यो अपवित्र पार्ने कुराहरू, हामीलाई यो बोलावटबाट ढाल्ने र लडाउने कुराहरूबाट हामी बाँच्छौँ, जोगिन्छौँ। उहाँको काम गर्नको लागि, उहाँसँगै शक्तिशाली काम गर्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको। यो बोलावटमा तपाईँ र म अडिग बस्यौँ भने नि हामी परमेश्वरले पुत्र यीशुले भन्यो भने मैले गरेको काम र मैले भन्दा पनि ठुल्ठुलो काम गर्छौ भन्नुभएको छ है। अब यो संसारमा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो आश्चर्य काम गर्नको लागि यो व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ नि पलिस्तीहरूको हातबाट नि इजरायलीलाई छुटकारा गराउनको लागि पो नियुक्त गर्नुभएको त। अनि हामीलाई पनि नि परमेश्वरले त्यति बेला त अझ यीशु ख्रिस्टको समय होइन, तर नयाँ करारमा त तपाईँ र मसँग त पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि मैले भन्दा पनि ठुलो कामहरू चाहिँ तिमीले गर्नेछौ। यो बोलावटमा तपाईँ र म जोडिरहँ। अनि सिम्सोनसँग बोलावट थियो। र दोस्रो नम्बरमा हामी हेर्नेछौँ सिम्सोनसँग अभिषेक थियो भनिदिनुहोस् न। नम्बर 1 चाहिँ के थियो अरे अघि? बोलावट थियो। अनि सिम्सोनसँग चाहिँ अभिषेक थियो है प्रिय। अनि यो मान्छेसँग अभिषेक थियो भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुहुन्छ भन्दै गर्दा नि 14:5 र 6 पदले भन्छ। 14 यही न्यायकर्ता 14:5 अनि 6 पदले के भन्छ त? न्यायकर्ता 14:5 र 6 पदले यसो भन्छ, सिम्सोन आफ्ना आमा बुबासँग तिम्नामा झरे र जब तिनीहरू त्यहाँका दागबारीहरूमा पुगे तब एउटा जवान सिंहले गर्जन्दै सिम्सोनलाई झम्ट्यो। अनि 6 पदले भन्छ, तब परमप्रभुको आत्मा झट्टै सिम्सोनमाथि आउनुभयो र तिनको हातमा केही हतियार नभए तापनि तिनले त्यस सिंहलाई एउटा पाठालाई झैँ च्यातचुत गरिदिए, तर आफूले गरेको कुरो तिनले आफ्ना आमा बुबालाई भनेनन्। अचम्मको कुरा होइन, जब सिम्सोन चाहिँ नि तिम्नामा झर्दै थियो नि आफ्नो बुवासँग, त्यहाँनिर चाहिँ एउटा जवान सिंहसँग चाहिँ उसको भेटघाट भएको छ। अनि बाइबलले भन्छ गर्जन्दै एउटा सिंहले चाहिँ सिम्सोनलाई चाहिँ एट्याक गर्छ, आक्रमण गर्छ। यो मान्छे कसरी, यो मान्छेसँग अभिषेक थियो भन्ने कुरो तपाईँले थाहा पाउनुहुन्छ भन्दा यो मान्छे माथि चाहिँ त्यति नै बेला उसँग हातमा लौरो पनि थिएन, उसँग ढुङ्गा मुढा हाली हतियार केही पनि थिएन, तर यो गर्जन्दै यो सिम्सोनलाई चाहिँ सिंहले एट्याक गर्दै गर्दाखेरि चाहिँ नि यो मान्छेले चाहिँ त्यो सिंहलाई चाहिँ च्यातचुत पार्यो अरे। भनेपछि यो लौकिक दुनियाँको कुरा होइन, अलौकिक दुनियाँको कुरा हो। अभिषेक भन्ने कुरा चाहिँ के हो भन्दै गर्दा नि अलौकिक हो। एकचोटि भनिदिनुहोस् न, अभिषेक भनेको अलौकिक हो। हेर्नुहोस् है, यो सिंहलाई मार्नु भनेको लौकिक कुरा होइन, च्यात्नु भनेको। यो मान्छेले यसरी च्यात्नु सक्छ होला? तपाईँलाई कस्तो लाग्छ? लु एउटा लट्ठी नै हातमा छ भने पनि एउटा कुरा, एउटा खुकुरी नै छ भने, भेजा छ भने पनि एउटा कुरा, केही पनि छैन। तर यो व्यक्तिले चाहिँ नि परमेश्वरको आत्मा आउनु बित्तिकै यो चाहिँ अभिषेक जब एक्टिभ भयो नि यो व्यक्तिको जीवनमा, च्यातचुत पार्यो अरे अनि मार्यो अरे। जब तपाईँ र मेरो जीवनमा नि हामी बोलावट पाएका व्यक्तिहरू चाहिँ यो सम्झिनुपर्छ, म साधारण रूपमा बोलाएको होइन, तर मलाई चाहिँ अभिषिक्त रूपमा बोलाएको हो। म चाहिँ अभिषिक्त हो। भलाई यो नेचुरल जीवनमा चाहिँ तपाईँ र मलाई परमेश्वरले सुपर नेचुरल कामको लागि प्रयोग गर्न सक्नुहुन्छ। अनोइन्टिङले चाहिँ के गर्छ भन्दै गर्दा नि तपाईँ र मलाई चाहिँ सुपर नेचुरल कुरामा चाहिँ मुभ गर्छ। हामीलाई अलौकिक कुरा, सुपर नेचुरल कुराहरूमा चाहिँ लौकिक दुनियाँदेखि नि अलौकिक दुनियाँमा चाहिँ धकेल्छ। अनि तपाईँ र म स्वर्गीय बोलावट पाएका मानिसहरूको जीवनमा चाहिँ नि जब इमान्दारीको साथमा परमेश्वरको बोलावटमा अडिएर जब तपाईँ र म हिँड्न सुरु गर्छौँ नि, तपाईँ र मेरो जीवनमा यस्तो अवस्थाहरू आउँछ जुन अवस्थाहरूमा चाहिँ नि संसारको कुनै पनि कुरा ठेक्दैन है। संसारको धन, मान, इज्जत, बल, तागत, बुद्धि केहीले पनि नपुग्ने ठाउँमा नि, नठेक्ने ठाउँ पनि आउँछ नि कोही कोही बेला हाम्रो जीवनमा नि। तर त्यति बेला चाहिँ तपाईँ र म भित्र भएको अभिषेकले क्यारी गर्न सुरु गर्छ। अभिषेकले तपाईँ र मलाई ह्यान्डल गर्न सुरु गर्छ। यो व्यक्तिको जीवनमा हामीले हेऱ्यौँ भने नि केही पनि थिएन, तर त्यो अवस्थामा चाहिँ नि परमेश्वरको आत्माको अभिषेकले, उपस्थितिले यो मान्छेलाई जब भर्न सुरु गरे नि, अलौकिक हुन सुरु गरे। तपाईँ र मेरो जीवनमा पनि जब परमेश्वरको आत्माको अभिषेकमा तपाईँ र म एक्टिभ, एक्टिभ, एक्टिभ हुन सुरु गर्छौँ नि, हामीसँग नभएको शून्यतामा पनि नि परमेश्वरले हाम्रो जीवनमा प्रशस्तता दिन सुरु गर्नुहुन्छ। हाम्रो दुःखको ठाउँमा पनि परमप्रभु परमेश्वरले तपाईँ र मलाई आनन्द र खुसी प्रशस्तताले भर्न सुरु गर्नुहुन्छ। तपाईँ र मेरो जीवनको रोगले ग्रसित भएको, डाक्टरले फर्काइदिएको अवस्थामा पनि तपाईँ र म चङ्गाई प्राप्त गर्न सक्छौँ। संसारको मेडिसिनले नभएको, संसारको धन सम्पत्तिले नभएको, संसारको मानिसहरूले सम्हाल्न नसकेको ठाउँमा पनि नि परमेश्वरले तपाईँ र म भित्र हालिदिनु भएको अभिषेकले तपाईँ र मेरो जीवनलाई ट्याकल गर्न सुरु गर्छ। तपाईँ र ममा भएको त्यो अभिषेकले धन कमाउने सक्ने बनाउँछ। तपाईँ र ममा भएको अभिषेकले परिवारको अशान्तिलाई शान्तिमा परिवर्तन गर्न लगाउँछ। तपाईँ र म भित्र भएको अभिषेकले हाम्रो दुर्बलतामा मद्दत गर्छ। प्रिय, परिस्थितिको सिंहहरूलाई च्यात्न हामीलाई सफल बनाउँछ। दुःखको सिंह, हामीलाई घटी कमी ल्याउने सिंह, रोग बिमार ल्याउने सिंह, हामीलाई सताउने सिंह, परिस्थिति रूपी सिंहलाई च्यात्नको लागि त्यो क्षमताको व्यक्ति हामीलाई बनाउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ र म दुखी नहौँ, मसँग यो छैन त्यो छैन, ए म त यस्तो त उस्तो त होइन, होइन। हाम्रो ब्याकग्राउन्डसँग प्रब्लम मतलब छैन, हामी कति पढेको छौँसँग प्रब्लम मतलब छैन, हामी कति ट्यालेन्टेड छौँसँग प्रब्लम मतलब छैन, तर यो व्यक्ति कति धेरै मेरो कलिङमा, मेरो बोलावटमा जोडेको छ सँग परमेश्वरले फरक पार्नुहुन्छ प्रिय। अनि यो व्यक्तिको जीवनमा हामीले हेर्दै गर्दा नि यो लौकिक अवस्थादेखि चाहिँ अचानक अलौकिक दुनियाँमा गयो, उसको आमा बाबालाई पनि थाहा भएन, सुटुक्क कसैलाई पनि भनेन अरे। हेर्नुहोस् त, अनि परमप्रभु परमेश्वरले यो व्यक्तिको जीवनमा गर्नुभएको अनुग्रह सिम्सोनको लागि मात्रै उहाँ बोलावटमा थियो होइन, अनि तपाईँ र म पनि बोलावटमा छौँ। अनि तपाईँ र मेरो जीवनमा सिम्सोनलाई मात्रै अभिषेकमा परमेश्वरले नियुक्त गर्नुभएको होइन, तर ख्रिस्ट यीशु जो पवित्र आत्मा परमेश्वर अभिषेक हुनुहुन्छ उहाँले आज हामी भित्र हुनुहुन्छ भनेपछि हामी त त्यो अभिषेकलाई क्यारी गर्ने मान्छेहरू, अभिषेकलाई बोकेर हिँड्ने मान्छेहरू। जब जब अभाव, समस्या, घटी कमी, परिस्थिति, गाह्रो अप्ठ्यारो समयहरू आउँछ नि, गड्स एबिलिटी एक्टिभ हुन सुरु गर्छ। अभिषेक भनेको चाहिँ त्यो हो नि, परमेश्वरको योग्यता हो, परमेश्वरको क्षमता हो। जुन जुन कुरासँग तपाईँ लडन्त लडिराख्नु भएको छ, म यो कुराको घोषणा गर्छु, परमेश्वरको अभिषेकले तपाईँलाई अझै माथि भरुन्, परमेश्वरको अभिषेकले तपाईँलाई अझै भरुन्, परमेश्वरको अभिषेकले तपाईँको जीवनमा त्यो आश्चर्य कामलाई अझै पनि खोलुन् भनिकन म घोषणा गर्न चाहन्छु। अनि तेस्रो कुरा सिम्सोनसँग पहिलो कुरा चाहिँ के थियो अरे भनिदिनुहोस् त। अनि दोस्रो कुरा के थियो? अभिषेक थियो। अब लास्टमा चाहिँ नि सिम्सोनसँग कमजोरी पनि थियो। एकचोटि भनिदिउँ न, कमजोरी पनि थिएछ भनिदिनुहोस् त। अनि यो चाहिँ नि 16 अध्यायमा हामी पाउँछौँ, सिम्सोनसँग कमजोरी थियो। अनि 16:1 पदले भन्छ प्रिय। अनि यो कुरा हामी तपाईँ र मसँग पनि मिल्दोजुल्दो एउटा विषय चाहिँ हो। अनि न्यायकर्ता 16:1 भन्छ, एक दिन सिम्सोन गाजामा गए र त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। अलिक तलतिर पढ्यो भनेदेखिलाई यो व्यक्तिसँग एउटा कमजोरी के थिएछ भन्दै गर्दाखेरि, अनि यो मान्छेले चाहिँ आफ्नो जीवनको बोलावट हुँदा हुँदै पनि, आफ्नो जीवनमा उसलाई परमेश्वरले गर्नुभएको अभिषेकलाई थाहा पाउँदा पाउँदा पनि उसको कमजोरी चाहिँ ऊ चाहिँ कुनै पनि स्त्रीहरूसँग ऊ फसिने, कुनै पनि उसको जीवनको त्यो स्वभावले गर्दा उसलाई धेरैचोटि गाह्रो बनाउँथ्यो। अनि उसलाई यो चाहिँ शरीर हो, यो चाहिँ शरीरको विषय हो वास्तवमा। हेर्नुहोस् है, मैले अघि तपाईँलाई भने नि, यो बोलावट भनेको आत्मिक विषय हो होइन, यो जोसुकैले बुझ्दैन। अनि मैले तपाईँलाई अभिषेक भन्दैछु नि, यो पनि आत्मिक दुनियाँको कुरा हो, तर कमजोरी भन्ने कुरा चाहिँ यो हाम्रो शरीरको कुरा हो। अनि यो शरीरको अभिलाषा हो होइन, मात्र नसम्झौँ व्यभिचार मात्रै एउटा कमजोरी हो, हामीले नसम्झौँ प्रिय। बिचरा उसको चाहिँ त्यो थिएछ होइन, कसैसँग फसिने, कसैसँग उसको जीवनको कमजोरी त्यो थियो। तर अर्को कुरा के, मानिसहरूको जीवनमा विभिन्न प्रकारको कमजोरीहरू हुन्छ होइन। कसैको झुट बोल्ने कमजोरी, हिजो साह्रो मजाको कुरालाई हामीले सुन्दै थियौँ भने झुट भन्ने कुरा के हो, कहाँ पुऱ्याउँछ भन्ने कुरा। कमजोरी विभिन्न हुन्छ नि, कसैको माथि रहने कमजोरी हुन्छ, कसैको गफ गर्ने कमजोरी हुन्छ, कसैको लडाइँ खेलिबस्ने कमजोरी हुन्छ होइन, रिस गर्ने कमजोरी हुन्छ, कसैको कोट्याइ बस्ने कमजोरी हुन्छ नि होइन, आफ्नो आफ्नो कमजोरी हुन्छ। अनि शैतानले चाहिँ जहिले पनि हाम्रो जीवनमा चाहिँ के हुन्छ, पासोहरू थापिराखेको हुन्छ जहिले पनि। अनि यो नसम्झौँ कि तपाईँ र मैले व्यभिचार मात्रै कमजोरी हो, होइन है, यो भन्दा पनि डेन्जर डेन्जर हुन्छ नि त मान्छेको जीवनमा होइन, झगडालु, ईर्ष्यालु, क्रोधित हुने कुराहरू। तर बिचरा सिम्सोनको चाहिँ यो थिएछ। अनि उसलाई थाहा भएन कि म यो कुरादेखि म बाँच्नुपर्छ भन्ने कुरा नि ऊ कन्सियस नै भएन, ऊ यो कुरामा होसियारिलो नै भएन। हामीले सिम्सोनको मात्रै कुरा नसम्झौँ, तर आज हामीले हाम्रो सम्झौँ, प्रभु यो वचन सुन्दै गर्दा मेरो चाहिँ के कमजोरी छ, अनि ममा भएको कमजोरीहरूलाई नि मलाई एकदमै देख्न दिनुहोस्। अनि मैले अरूको कुरा गर्छु, मैले अरूको विरोध गर्छु, मैले गनगन गर्छु, मैले रिस गर्छु, मैले झुट बोल्छु, म प्रभु तपाईँदेखि टाढिन्छु, तपाईँलाई माया गर्दिनँ, तपाईँको डर राख्दिनँ, तपाईँलाई प्रेम यो त कमजोरीहरू हो होइन, यो पनि कमजोरीहरू हो। म प्रभु तपाईँलाई आदर गर्दिनँ, म तपाईँसँग डराउँदिनँ, यो पनि त हाम्रो जीवनको कमजोरी नै हो प्रिय। भनेपछि नि मान्छेमा कमजोरी हुँदो रहेछ, व्यक्तिमा कमजोरी हुन्छ। अनि हामीले नि यो कमजोरीलाई, अरूको कमजोरीलाई मात्रै आक्रमण गरिरहनु हुँदैन। अनि शैतानले चाहिँ के गर्छ भन्दै गर्दा, हेर यो पनि देखाउँछ, त्यो पनि देखाउँछ, आफ्नो चाहिँ देखाउँदैन, अरूको मात्रै देखाइरहेको हुन्छ। अनि भयङ्कर अर्को वज्रपात चाहिँ अरूलाई दिए हुन्छ, तर आफ्नोमा पनि त हुन्छ कमजोरी। भनौँ भने त त्यही भन्ने दिइरहने पनि त कमजोरी नै होला, होइन? तर परमप्रभु परमेश्वरमा बोलावट पाएको व्यक्ति र अभिषेकमा जिउने मान्छेले चाहिँ के गर्दो रहेछ भन्दै गर्दा, प्रभु म त्यसको कमजोरीको मात्रै म वर्णन गरिरहँदिनँ, तर म मेरो जीवनमा भएको कमजोरीलाई पनि खोज्न चाहन्छु अनि मेरो कमजोरीबाट म छुटकारा हुन चाहन्छु।
Hallelujah.
आमेन। हेर्नुहोस् है, अनि यहाँनिर कमजोरी नभएको मान्छे को होला आज संसारमा?
Amen.
सबैसँग कमजोरी छ, हामीसँग आफ्नो आफ्नो कमजोरीपनहरू छ प्रिय। तर नि हामी परमप्रभु परमेश्वरमा दिनौँ दिनौँ लिप्त बनी बसौँ, दिनौँ दिनौँ परमप्रभु परमेश्वरमा लागिरहौँ र हामी अरूको कमजोरीलाई पनि नकोट्यौँ अनि अरूको कमजोरीको विषयमा हामीले गीत गाइ नबसौँ।
Hallelujah.
हेर्नुहोस् है, अनि अर्को कुरा चाहिँ नि शैतानले तपाईँ र म आफूलाई पनि दिनौँ भन्छ, ए तँ त यही विषयमा कमजोर छस्, ए तँ त यही विषयमा यस्तो भएको छ, तँ त यही विषयमा यस्तो छस् उस्तो छस्। सबै कुरालाई हामी अभिषेकमा जिउने मान्छेले नि त्यो कुरालाई विश्वास गर्नु हुँदैन। हेर्नुहोस् है, तपाईँ र म जब एकपल्ट ख्रीष्ट येशूमा उठ्यौँ नि, एकपल्ट ख्रीष्ट येशूमा तपाईँ र म फर्क्यौँ नि, फर्क्यौँ फर्क्यौँ हामी, तर शैतानले चाहिँ हाम्रो विगतलाई कोट्याइबस्छ। शैतानले हाम्रो विगत कोट्यायो भन्दैमा तँ केही गर्न सक्दैनस्, हुँदैनस्, तँ त लडेको मान्छे, गिरेको मान्छे, कमजोर मान्छे, त्यसको त भन्ने त्यो खेती नै त्यही हो, त्यसको खेतबारी नै त्यही हो, हामीलाई दोस्याउँछ। अनि हामी चाहिँ बोलावट पाएको मान्छे हो म भन्ने कुरामा चाहिँ उभिनु पर्यो नि त, होइन? म चाहिँ परमेश्वरको अभिषेकलाई क्यारी गर्न थालेको छु, बोक्न थालेको छु भन्ने कुरामा उभिनुपर्छ। अनि बाइबलले भन्छ शैतान चोर्नेलाई फेरि पनि मौका नदेऊ। हेर्नुहोस् है, चोर्नेले फेरि नचोरोस् भनेको चाहिँ के भनेको भन्दै गर्दा नि हाम्रो जीवनको कमजोरी हो, भयो, गल्ती भयो, टुट्यौँ, लड्यौँ, गिर्यौँ। तपाईँको जिन्दगीमा तपाईँ सायदै कमजोरीमा फसिनु भयो होला, ढल्नु भयो होला, तपाईँलाई सायदै अशान्तिको कारण भयो होला, जिन्दगीमा दुखी हुनुभयो होला। तर नि अब ख्रीष्ट येशूमा तपाईँ र म उठिसकेपछि त्यो सबै कुरालाई ख्रीष्ट येशूले मेटाइदिनु भएको छ।
Amen.
येशूले मेटाइदिनु भएको छ।
Hallelujah.
त्यो दाग छैन, त्यो धब्बा छैन, ख्रीष्ट येशूले सबै कुरालाई मेटाइदिनु भएको छ प्रिय।
Amen. Hallelujah.
अनि नि हाम्रो दिमागलाई चाहिँ नि तपाईँलाई मैले त्यसो भन्न दिनु हुँदैन, ए अब कमजोर छस्, अब सक्दैनस्, हे तँलाई मान्छेले विश्वास गर्दैन, पत्याउँदैन।
Yes.
यदि कुनै पनि व्यक्तिले पत्याउँदैन भने त्यसको हिसाब परमेश्वरले उसँग लिन्छ। तर तपाईँ र मलाई परमेश्वरले दिनुभएको कलिङमा चाहिँ उभिनु चाहिँ पर्छ। तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको जिम्मेवारीमा उभिनु चाहिँ पर्छ। तपाईँ र मलाई परमेश्वरले खटाउनु भएको जुन जिम्मा छ नि त्यसमा तपाईँ र म लागि पर्नुपर्छ। आज म तपाईँलाई भनौँ, हेर्नुहोस् है, हामीलाई परमेश्वर हो, हामी हिजो लड्यौँ होला, गिर्यौँ होला, प्रभुदेखि प्रभुमा हामी फर्केको छौँ नि त फेरि।
Hallelujah.
अनि फर्किसकेपछि चाहिँ नि अब तपाईँ र म त्यो कलिङमा नै, अघि हामीले सिम्सनलाई हेर्दाखेरि नि होइन, अलग गरिएको, अब त हामी त्यो घटनाबाट अलग गरिएको, हाम्रो कमजोरीबाट अलग गरिएको, अब त हाम्रो दुर्बलताबाट अलग गरिएको।
Amen. Hallelujah. Amen. Hallelujah.
बाइबलले भन्छ धर्मीजन सातचोटि लोट्यो भने पनि उठ्छ। तपाईँको कमजोरीले तपाईँ ढल्नुभयो होला, तपाईँको कमजोरीले ढालिराखेको होला। जिन्दगीमा थुप्रै कमजोरीहरू हुन्छ, के के कमजोरी हो होइन, जीवनमा नयाँ नयाँ प्रकारको कमजोरीहरू हुनसक्छ। तर नि त्यो कमजोरीमा पनि तपाईँ र म परमप्रभु परमेश्वरले मलाई बोलावट दिनुभएको हो, परमप्रभु परमेश्वरको अभिषेकलाई मैले बोकेको छु भन्ने कुरा जुन दिन यीशुलाई ग्रहण गर्यौँ नि त्यो दिनदेखि चाहिँ हामी भित्र चाहिँ त्यो अभिषेक, परमेश्वरको उपस्थिति चाहिँ आएर बसेको छ नि त।
Amen.
एफिसी 3:20 पदले भन्छ, जो चाहिँ कहिले पनि हामीलाई छोड्दैन, हामीसँगै आएर बस्नु भएको छ।
Hallelujah.
मैले बाइबल थुप्रै घटना, पहिलो यूहन्ना 2 अध्यायको 20 पद पनि मैले लेखेको छु, 27 पद लेखेको छु। पहिलो यूहन्ना 2 अध्यायको 27 पदले के भन्छ, त्यो अभिषेक चाहिँ हामीभित्रै रहिरहन्छ अरे, हामीभित्र रहिरहने अभिषेक। तपाईँको सानो कमजोरीले गर्दा तपाईँलाई लाग्दैछ मेरो अभिषेकले काम गर्यो, मलाई अभिषेकले छोडेर गयो जस्तो लाग्दैछ। तर पहिलो यूहन्ना 2:27 पदमा म भन्छु, तपाईँको कमजोरी हुँदै गर्दाखेरि पनि नि अभिषेकले छोडेर गएको होइन, साइड लागेर चाहिँ बसेको हुनसक्छ।
Hallelujah.
तर जब तपाईँ र म फर्किन्छौँ नि त्यो अभिषेक एक्टिभ हुन सुरु गर्छ।
Hallelujah.
अभिषेकले हामीलाई छोड्दैन, तर हामीभित्र भएको अभिषेकले हामीले पापै गरिबस्यौँ, हामी कमजोरीमै जिबस्यौँ भने नि हामीभित्र भएको अभिषेकले चाहिँ काम गर्नु चाहिँ छोड्छ। अभिषेकले चाहिँ छोड्दैन, काम गर्नु चाहिँ छोड्छ। कुरा बुझ्नुभयो नि है? हामीभित्र यस्तो अभिषेक परमेश्वर पवित्र आत्मा आएर बस्नु भएको छ नि, अनि उहाँले हामीलाई कहिले पनि छोड्नु चाहिँ हुन्न।
Hallelujah.
तर नि उहाँ चाहिँ काम चाहिँ गर्नुहुन्न, डिएक्टिभ हुनुहुन्छ। किनभने हामी हाम्रो अभिलाषा, हाम्रो कमजोरी, हाम्रो इच्छा, हाम्रो स्वभावलाई नै हामीले एक्टिभ गरिसकेपछि उहाँ यति साह्रो भद्र हुनुहुन्छ, यस्तो जेन्टल हुनुहुन्छ, ठिकै छ तैँले यो कुरोलाई एक्टिभ गरिस्, म साइड लाग्छु। तर त्यसको जिम्मा चाहिँ तपाईँहरूमा आफै बेहोर्नुपर्ने हुन्छ, भरपाई गर्नुपर्ने हुन्छ। तर पवित्र आत्मा परमेश्वरलाई जब एक्टिभ गर्छौँ नि हरेक कुरालाई सुल्झाउँदै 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 जानुहुन्छ।
Hallelujah. Amen.
भनेपछि नि तपाईँको माइन्डमा त्यो गिल्टी हटोस् भन्ने म चाहन्छु कि तपाईँले विगतमा गर्नुभएको, तपाईँले वर्तमानमा गरिराख्नु भएको गल्ती र कमजोरीको शिकारको कारणले गर्दा नि तपाईँलाई लाग्दैछ मलाई पवित्र आत्माले पनि छोड्यो, अभिषेकले पनि छोड्यो भन्दै हुनुहुन्छ भने होइन, होइन, अभिषेकले छोडेको छैन, पवित्र आत्माले छोड्नु भएको छैन, तर हामी भित्रै हुनुहुन्छ। मैले तपाईँलाई भने यूहन्ना 2 अध्यायको 27 पद अनुसार, 20 पद अनुसार, तर नि उहाँलाई हामीले एक्टिभ चाहिँ बनाउनु सकेका हुँदैनौँ, डिएक्टिभ भएको हुन्छ। र उहाँलाई जब पश्चाताप गरेर हाम्रो बोलावटमा हामी फर्किन सुरु गर्छौँ, त्यो अभिषेक जब एक्टिभ हुन सुरु गर्छ नि, अनि तपाईँ र मेरो हरेक कमजोरीमा पवित्र आत्माले मद्दत गर्न सुरु गर्नुहुन्छ। हरेक कमजोरी बोकेको मान्छेलाई नि पवित्र आत्माले मात्रै हामीलाई नि सहनशीलताको आत्मा, त्यो भागबाट बाँच्ने आत्मा, त्यो अवस्थाहरूबाट बचाउने आत्मा चाहिँ परमप्रभुमा मात्रै छ। र तपाईँ र मेरो माइन्डमा त्यो गिल्टी कहिले पनि नराखौँ। अनि म तपाईँलाई इन्करेज गर्छु, अब हामी अघि बढ्न सुरु गरौँ। तपाईँको माइन्डमा दिनरात दोस्याउँदैछ भने नि, तपाईँको कमजोरी, तपाईँको घटनालाई बारम्बार दोस्याउँदैछ भने नि, तपाईँले यीशुको नाममा बन्द गरिदिनुहोस्। त्यसलाई आफै उभिनुहोस्, खडा हुनुहोस् कानुनिक रूपमा। मलाई मेरो यीशुले त मेरो कमजोरीमा मद्दत गर्नुभएको छ, क्षमा गर्नुभएको छ भने त मसँग नबोल, शैतानसँग तपाईँ बातचित गर्न सुरु गर्नुहोस्, त्यसलाई क्यान्सल गर्न सुरु गर्नुहोस्, होइन? परिवारभित्र पनि एउटाले अर्कोको कमजोरी र दुर्बलतालाई बारम्बार कोट्याएर परिवारमा अशान्ति नबनाउनुहोस्। अनि जुन कुरोले चाहिँ नि तपाईँमा भएको अभिषेकलाई पनि डिएक्टिभ गर्न सुरु गर्छ, तपाईँमा भएको अभिषेकलाई चाहिँ निष्क्रिय बनाउन सुरु गर्छ। अनि परिवार जिन्दगीबाट अभिषेक जब डिएक्टिभ हुन्छ नि, परिवारको माहौल फरक हुन्छ, जिन्दगीको अवस्था गाह्रो हुन्छ प्रिय। अनि सिम्सोनमा पनि एउटा कमजोरी थियो। सिम्सोन लास्टमा फर्केको छ नि, होइन? प्रभु मलाई अनुग्रह गर्नुहोस्, बिचरा उसको अवस्थाहरू नाजुक भएको थियो। अब यो व्यक्तिको कमजोरीमा नि जब यो व्यक्ति फस्यो, अनि यो कमजोरी भन्ने कुरो चाहिँ फ्लेसको कुरा हो, शरीरको कुरा हो। हेर्नुहोस् है, यो फ्लेसमा शरीरको अभिलाषाका कुराहरू हो, शरीरको चाहनाका कुराहरू हो, शरीरमा भएको आदतहरू, हेबिट्सहरू हो यो कमजोरी चाहिँ। अनि यसलाई चाहिँ पवित्र आत्मा परमेश्वरको आत्माको भावले चाहिँ हामीले कन्ट्रोल गर्न सक्नुपर्ने हुन्छ। चित्त दुखाउने आदतहरू भयो, होइन? हामीले आफूले आफूलाई असहाय देख्ने आदतहरू भयो, यो कमजोरीहरू हो नि त हाम्रो जीवनको, होइन? सक्दैनस् हौ, सक्दैन, सक्दैन, लाज मान्ने, हाम्रो जीवनको के भनौँ, विभिन्न कुराको कमजोरीहरू हुन्छ है। यो पनि कमजोरीहरू मध्येमा एउटा हो, है। डर त आत्मा, बाइबलले यसो भन्छ, म तिमीलाई डरको आत्मा होइन, आत्मा संयमीको आत्मा दिन्छु भनेको छ, होइन बाइबलले? भनेपछि डरको पनि आत्मा हुँदो रहेछ नि त। डर चाहिँ नि बिमार होइन रहेछ, डर चाहिँ यो खेल ठट्टा होइन रहेछ, डरको त आत्मा रहेछ। बाइबलले भन्छ, म तिमीलाई डरको आत्मा होइन, तर आत्मा र संयमीको आत्माले म तिमीलाई भर्छु, हिम्मतको आत्माले भर्छु भनेको छ त। भनेपछि डरको पनि आत्मा हुँदो रहेछ, है। लाज, सरम, अप्ठ्यारो, हिम्मत हार्ने, हरेस खाने, आफूलाई दोषाइ बस्ने विभिन्न कुरा, यो पनि के हुँदो रहेछ, कमजोरीलाई दिएको मौकाले चलाइराखेको नि एउटा ठुलोभन्दा ठुलो ऊर्जा हो। यो कमजोरीलाई चलाइबस्ने एउटा ऊर्जा हो। आज म तपाईँलाई इन्करेज के गर्दैछु भन्दै गर्दाखेरि नि, यो फ्लेसको कुरा, यस्तै कारणले गर्दा धेरैचोटि नि शरीर र प्राण चाहिँ हाम्रो उद्धार पाएको छैन है। तपाईँलाई आज म भनिरहेको, हाम्रो आत्माले चाहिँ उद्धार पाएको छ। हामी चाहिँ ख्रीष्ट येशूमा आत्माले उद्धार पाएका मान्छेहरू, आमेन। तर अहिले पनि शरीर र प्राणले चाहिँ उद्धार पाएको छैन, किनभने यो चाहिँ प्रोसेसमा छ, प्रोसेसमा छ। अब यसलाई तपाईँ कन्फ्युजमा नपर्नु होला, ओहो अनि उद्धार पाएको भएदेखिलाई त हामी बारम्बार फसिने नै थिएनौँ नि, होइन? उद्धार पाएको भएदेखिलाई त बारम्बार यो युद्धमा हामी हार्ने नै थिएनौँ नि। हामी चर्च जान्छौँ, आराधना गर्छौँ, प्रभुलाई भन्छौँ, पुज्छौँ, वचन सुन्छौँ, बोल्छौँ, तर पनि नि यो प्राण र शरीरको उद्धारको बिचमा चाहिँ एउटा लडाइँ छ, एउटा युद्ध छ। प्रभुको घरमा नगइन्जेलसम्म नै, नपुगिन्जेलसम्म नै यो द्वन्द्व र लडाइँ चाहिँ हामीले लड्नुपर्ने हुन्छ। त्यस्तै खालको कमजोरी चाहिँ नि यो सिम्सोनको जीवनमा पनि थियो प्रिय। अनि तपाईँ र मेरो जीवनमा पनि यस्ता कमी कमजोरीहरू हुन्छ, तर हरेस खानु हुँदैन, थाक्नु हुँदैन, किनभने हामीलाई बोलावट दिनुहुने परमेश्वर यहाँनिर विजय दिन सक्नुहुन्छ। हामीभित्र भएको अभिषेकले यहाँनिर विजय दिन सक्छ। हेर्नुहोस् है, अब यो व्यक्तिको जीवनको कमजोरीको कारणले गर्दा उसले चाहिँ कलिङलाई भन्दा, उसले चाहिँ आफूमा भएको अनोइन्टिङलाई भन्दा कमजोरीलाई काम गर्नु दिएछ, होइन? तपाईँलाई कस्तो लाग्छ? तिम्नामा झर्छ। अनि अर्को कुरा त उसले एउटा स्त्रीसँग, दलिला भन्ने स्त्रीसँग चाहिँ उसले के गर्छ भन्नुहोस् त? काखमा सुतेको छ। यो त शरीरको कुरा होइन। काखमा सुतेर माया मोहलाई साटासाट गरेर अनि उसको केशहरू खौरिदिएको छ। त्यो।
त्योभन्दा पनि अगाडि उसले धेरैचोटि झुट बोलेको छ। काखमा सुतेर उसले यो स्त्रीसँग मायाको मोह, मायाको शब्दहरू चलाउँदै गर्दा नि उसले धेरैचोटि नि इग्नोर चाहिँ हानेको हो, तर पनि के गर्नु, उसको शरीर चाहिँ स्त्रीको काखमा पुगेको थियो। हेर्नुहोस् है, अनि त्यति मात्र होइन, अनि यो व्यक्तिलाई चाहिँ, यो व्यक्तिको जीवनमा चाहिँ अभिषेकलाई काम गर्नु दिएन। यति बेला उमा भएको अनोइन्टिङलाई, उमा भएको कलिङलाई काम गर्नु दिएन, तर उसले चाहिँ आफ्नो कमजोरीलाई नै काम गर्न दिइबस्यो। प्रभु भन्नुहुन्छ बारम्बार, यो गीत सानो पहिला सुन्थ्यो हामीले होइन, दर्शन दिनुहुन्छ एक बार भन्ने नि। यो कुरा मैले तपाईँलाई किन भन्दैछु भन्दै गर्दा नि, हाम्रो कमजोरीमा पनि नि प्रभुले तपाईँ र मलाई नि सुध्रे बन्ने परमेश्वरले तपाईँ र मलाई पर्खिनुहुन्छ, हामीलाई प्रभुले हेल्प गर्नुहुन्छ, अभिषेकले तपाईँ र मलाई मद्दत गर्छ। हेर्नुहोस् है, यो व्यक्तिलाई पनि प्रभुले मौका दिँदा दिँदा पनि नि यो मान्छेले चाहिँ कमजोरीलाई नै धेरै काम गर्नु दियो। आज म तपाईँलाई भनौँ, हाम्रो कमजोरीलाई काम गर्न नदिउँ, होइन? हाम्रो आलस्यको कमजोरीहरू होला, हाम्रो दुर्बलताको कमजोरीहरू होला, हामीमा भएको विभिन्न प्रकारको कमजोरीहरू होला प्रिय, त्यो कमजोरीलाई काम गर्न नदिउँ। ए म त यस्तो त छु, हामीले धेरैचोटि हाम्रो कमजोरीलाई काम गर्न दिइबस्छौँ होइन? ए म त सक्दिनँ, ए मलाई त लाज लाग्छ, ए मलाई त यसो भन्छ, ए म त यस्तो, हामीले कमजोरीलाई काम गर्न दिएको हो नि। सिम्सोनले पनि नि यो उसको कमजोरी थिएछ, तर उसले त्यो कमजोरीमा उसले काम गर्नु दिनु हुँदैन थियो, तर उसले चाहिँ दिइबस्यो। अनि अझै उता त्यति मात्र होइन, उता नि दलिलासम्म पुग्यो, काखमा सुत्यो, उसले लडीबडी लुटुपुटु गर्न सुरु गर्यो। अनि किनभनेदेखिलाई थाहा थियो कि यसको कमजोरीमा नै यसलाई ढाल्नु सकिन्छ, किनभने यो चाहिँ बोलावट पाएको मान्छे हो, यसको कमजोरीमा नै यसलाई ढाल्न सकिन्छ, किनभने यो चाहिँ अभिषिक्त हो भन्ने चाहिँ त्यसलाई पनि थाहा थियो। अभिषिक्तहरूलाई कुनै कुनैलाई, कसै कसैलाई, अघि सुरुमा हामीले हेऱ्यौँ नि होइन, कसै कसैलाई त्यसले किन ढाल्न चाहन्छ, किनभने यो चाहिँ बोलावट पाएको एउटा ख्रिस्टको मण्डलीको लागि एउटा खाम्बो हो भन्ने कुरा त्यसलाई थाहा थियो। यसलाई नै ढाल्नुपर्छ किनभने यो चाहिँ अभिषिक्त एउटा खाम्बो हो भन्ने कुरा त्यसलाई थाहा थियो। अनि कमजोरीमा नै ढाल्न खोजे। बाइबलले भन्छ परीक्षाबाट बचाउनुहोस् भन्ने प्रार्थना सिकाउनु पनि। हाम्रो कमजोरी भएको व्यक्ति चाहिँ नि त्यो कमजोरी भएको छेउछाउ, त्यो हाम्रो कमजोरीमा फसाउने कुराको छेउछाउ हिँडिहिँड्नु हुँदैन अरे के। कमजोरीको वरिपरि तपाईँ र म, तपाईँलाई रिस धेरै उठ्छ, तपाईँको छेउमा गनगन गर्ने मान्छे छ भने उठेर हिँडिदिइहाल्नुहोस्, यसले के के भन्दो रहेछ म सुन्छु यता, आज केही गर्दिनँ सुनि चाहिँ दिन्छु भन्नु आदि पनि सुन्नु पाइँदैन, भित्रबाट अर्को चढिहाल्छ, किनभने हाम्रो कमजोरी रिस छ नि त होइन। अनि म ढाँट्दिनँ भन्दा भन्दा पनि सुक्खा मुखमा सानो ढाँटा हुन्छ, कहाँबाट आएको आएको त्यो अटोमेटिक त्यो कुनै के अन गरेको जस्तो बिच बिचमा आइहाल्छ, पिस पसिहाल्छ बिचमा होइन। अनि म यो सोच्दिनँ भन्नु आइहाल्छ, गर्दिनँ भन्नु आइहाल्छ। अनि योबाट चाहिँ बाइबलले के भन्छ, भाग भन्छ, परीक्षाबाट चाहिँ भाग्नु अरे, बचाउनुहोस् भन्ने सिकाउनु भयो परमेश्वरले प्रार्थना गर्दै गर्दा। अनि यो मान्छे चाहिँ त्यही कुरामा जब फस्यो नि, छिट्टो गरिकन म भनेर अन्त गर्छु, तिनवटा कुरो के घट्यो भन्दै गर्दा नि, यो मान्छेले चाहिँ आफ्नो जीवनमा यो अभिलाषामा पर्दै गर्दा, उसको कमजोरीलाई काम गर्नु दिँदै गर्दाखेरि यो मान्छेले गुमायो, केही कुरा गुमायो, केही कुरा गुमाएछ भनिदिनुहोस् न।
केही कुरा गुमाएछ।
अनि त्यो केही कुरा गुमाएको चाहिँ के हो भन्दै गर्दा he lost fellowship, उसले सङ्गति गुमाइपठायो। हेर्नुहोस् है, किनभने उसको सङ्गति चाहिँ नि परमेश्वरको जनसँग भएन, ऊ चाहिँ शारीरिक त्यो स्त्रीसँग उसको सङ्गति धेरै भयो। हेर्नुहोस् है, हाम्रो कमजोरी नि के को कमजोरी होला? विभिन्न प्रकारको कमजोरी छ, हामीले त्यसलाई काम गर्न दिइबस्यौँ भने नि हाम्रो हानि पो हुन्छ है। आज म तपाईँलाई भनिराखौँ, हाम्रो हानि हुन्छ। त्यो हानि चाहिँ के हो भन्दै गर्दा नि हामीले सङ्गति गुमाउँछौँ। परमेश्वरसँगको सङ्गति भनेको चाहिँ बातचित हो नि त। प्रभु चाहिँ धेरैचोटि सिम्सोनसँग बोल्नु भएको हो, बोल्थ्यो, पुरा बोल्नु भएको। सिम्सोनसँग नि प्रभु 13 अध्यायतिर तपाईँले हेर्नुभयो भने त नि सिम्सोनसँग प्रभु महने दान भन्ने ठाउँमा बोल्नुहुन्थ्यो नि, धेरै बोल्नुहुन्थ्यो, फेलोसिप हुन्थ्यो प्रभुसँग। सङ्गति गुमायो। जब तपाईँ र मैले हाम्रो कमजोरीलाई काम गर्न सुरु गर्छौँ नि, परमेश्वरसँगको कमजोरी सकिन्छ, टुक्रिन्छ, मण्डलीसँगको सङ्गतिहरू टुक्रिन सुरु हुन्छ, विच्छेद हुन्छ। हामीलाई मण्डलीको सङ्गतिको मतलब हुँदैन, प्रभुसँगको सङ्गतिको मतलब हुँदैन। हामी सँगै बस्दै गर्दा, आत्मिक छोराछोरीहरू बस्दै गर्दा सङ्गति कहिले पनि हुँदैन। तर जब तपाईँले मेरो जीवनमा कमजोरीलाई काम गर्न दिँदैनौ नि, त्यो भित्र जहिले पनि सङ्गति हुन्छ, सङ्गति हुन्छ, सङ्गतिले उठाउँछ, सङ्गतिले बनाउँछ, सङ्गतिले तपाईँ र मेरो जिन्दगीमा थुप्रै कुरामा ऊर्जा दिन्छ प्रिय। अनि धेरैभन्दा धेरै आज मान्छेहरू सङ्गति गर्न छोडेको छ होइन। त्यो सङ्गतिहरू थियो नि पहिलाको, अनि त्यो दिनको सङ्गतिहरूलाई म अहिले बुझ्छु।
साँच्चै नै शक्तिशाली थियो। बसेपछि बातचित हुन्थ्यो, सङ्गति हुन्थ्यो, होइन? एउटा एक कप चियासँग बसेर हामी घन्टौँ घन्टौँ सङ्गति गर्दा रुन्थ्यौँ, एक आपसमा प्रभुको विषयमा जिज्ञासाहरू हुन्थ्यो। म परमेश्वरको वचनलाई अन्त गर्दै गर्दा म तपाईँलाई इन्करेज गर्छु, हेर्नुहोस् है, जब हाम्रो कमजोरीलाई नै धेरै ध्यान दिँदो रहेछौँ नि, हाम्रो सङ्गति पो चोडिँदो रहेछ त। बुढाबुढीको सङ्गति चोडिन्छ हो, परिवारमा सँगै सधैँ बस्दा सङ्गति हुने त्यो पनि हुँदैन, अनि विशेष बिस्तारै त प्रार्थना पनि सकिन्छ त, सबै सकिन थाल्छ। अनि हामी त्यही कुराको पछि मात्रै कुदिराखेको, त्यही कुरालाई मात्रै प्राथमिकता दिइबसेको हो। बाइबल अध्ययनको सङ्गति सिद्धिन्छ, प्रार्थनाको सङ्गति, उपवासको सङ्गतिहरू सकिँदै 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 जान्छ, अनि सङ्गतिप्रतिको भोकहरू सकिन्छ। अनि यो व्यक्तिसँग नि प्रभु बोल्नु छोड्नु भयो अरे, सङ्गति नै हरायो अरे प्रभुसँगको। अब प्रभुसँगको सङ्गतिबाट हराउनु भनेको चाहिँ के हो भन्नुहोस् त? खतरातिर लम्किनु हो नि त। त्यो कारणले गर्दा हामी जस्तो व्यस्त भए पनि नि, म तपाईँलाई अनुरोध गर्छु, प्रभुसँगको सङ्गतिमा नि तपाईँलाई मैले कहिले पनि पछि नहटाउँ। आज म तपाईँसँग भन्नु खोज्दै गरेको छु नि, हाम्रो सङ्गतिलाई तपाईँलाई मैले प्राथमिकता दिउँ। आज म तपाईँलाई भनेको, हाम्रो बहनाको भागहरू हुन्छ नि, यो पो छ, त्यो पो छ। आज म तपाईँलाई इन्करेज गर्छु है, प्रभुको लागि हाम्रो कतिवटा कुरा यति धेरै जोगाड गरेर राख्छौँ, समय, सम्पत्ति हो, के के छ नि, हामीले धेरै कुराहरू जोगाड गरेर राखेको हुन्छौँ, तर परमेश्वरको सङ्गतिको लागि हामीले त्यसलाई एभाइलेबल गराउनु पर्ने हुन्छ है त। ओके, दोस्रो कुरा, पहिलो कुरा चाहिँ उसले के गुमायो अरे भनिदिनुहोस् त। सङ्गति एकचोटि भनिदिनुहोस् न। अर्को कुरा यो व्यक्तिले के गुमायो भन्दै गर्दा चाहिँ नि डिसर्निङ कुरालाई गुमायो। डिसर्निङ भनेको चाहिँ नि खुट्याउने भन्छ नि होइन, छुट्याउने, महसुस गर्ने कुरा नै गुमाइपठायो यो मान्छेले। हेर्नुहोस् है, किनभने यो मान्छेलाई सानो जोकर बनाएको छ। अनि उसले भन्छ तिम्रो बल केमा छ, केटीले सोध्दै गर्दाखेरि उसले के के भन्यो भने बल चाहिँ कि, तर अन्त म आयो है भन्ने बित्तिकै यो मान्छेले बल गर्नु थालिहाल्ने। अनि भरे लास्टमा चाहिँ यस्तो स्थिति भयो कि त्यो चुल्ठोमा छ, अघि भनेको थियो नि सुरुमा कपालमा छुरा नलाउनु है भनेको थियो नि, लास्टमा यति साह्रो गहिरो लपमा परेछ मान्छेले नि त्यो चुल्ठोमा छ भन्ने भनिपठायो। हेर्नुहोस् है, हाम्रो कमजोरीमा चाहिँ त्यसले यति मजाले फसाउँछ कि कति बेला हाम्रो सत्य त गुमाइपठायौँ थाहा हुँदैन। यस्तो मजाले कि मान्छे, किनभने पापको सुखभित्र यो मान्छे डुबेको थियो, इन्जोयभित्र डुबेको थियो, चुल्ठोमा छ है भने छुरा लाउनु हुँदैन भनेको भनिपठायो कि। अनि नि त्यति बेला पनि भने ल है फेरि आयो दुश्मन भनेको थियो कि बिचरा उसले ऊ गर्नै सकेन कि डिसर्न गर्नु सकेन कि ममा भएको बल कति बेला हरायो भन्ने महसुसै हरायो। उसले महसुस गर्न सक्ने क्षमता हराइपठायो। जब तपाईँ र मैले नि बलवट पाएको, अभिषेक बोकेको मान्छेहरू, परमेश्वरले तपाईँ र मलाई नि आफ्नो राज्यको लागि बोलाएको मान्छेहरूले चाहिँ नि हाम्रो कमजोरीमा धेरै ध्यान दिन सुरु गर्छौँ, हाम्रो कमजोरीलाई धेरै प्राथमिकता दिन्छौँ होइन। हाम्रो जीवनको हरेक कुरा, त्यो जुन कुराले चाहिँ तपाईँ र मलाई आत्मिक जीवनमा गाह्रो बनाउँछ नि, त्यो कुरोलाई नै ध्यान दिइबस्यौँ भने चाहिँ नि के गर्दछ भने सङ्गतिदेखि अलग मात्र होइन, हामीले नि छुट्याउन सक्ने हाम्रो आत्मा पनि हराउन थाल्दो रहेछ। असल हो कि खराब हो त्यो पनि थाहा हुँदैन हो, गर्नुहुन्छ कि हुँदैन त्यो पनि थाहा हुँदैन। यो त डिसर्निङ हो नि त। डिसर्निङ चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरि चाहिँ खुट्याउन सक्छ, ए यो हुँदैन हुन्छ नि त्यो, तर हिजोको दिनसम्म हुँदैन भन्ने मान्छे अब आजदेखि गर्नु थाल्यो। कुनै के हो, आफूलाई नै आफूले आफू चाहिँ खाल्टोभित्र पस्न सुरु गर्छ खासमा चाहिँ होइन। असल खराब बुझ्न सक्दैन, शैतानको आक्रमण बुझ्न सक्दैन होइन, शैतानले गर्न खोजेको षड्यन्त्र बुझ्न सक्दैन। धेरैचोटि हामी चर्च त जाँदै गरेका हुन्छौँ, कोही कोही बेला हामीले हो जस्तो बुझ्दै गरेको जस्तो पनि लाग्छ, तर नि हाम्रो बिचमा चाहिँ डिसर्न गर्ने, मैले यो चलाउनु हुँदैन, मैले यो युज गर्नु हुँदैन, मैले यो गर्नु हुँदैन भन्ने कुराहरू नि तपाईँले मेरो माइन्डबाटै उडेर जान्छ। अनि हामीले चाहिँ डिसर्निङलाई गुमाउँदो रहेछौँ। रात बितेको थाहा हुँदैन हो, दिन बितेको थाहा हुँदैन, भोक लागेको थाहा हुँदैन, खाने नखाने थाहा हुँदैन, बोल्ने नबोल्ने थाहा हुँदैन, सोच्ने नसोच्ने केही त थाहा हुँदैन रहेछ। अनि यो मान्छे पनि थाहा पाएन, ला मेरो बल घट्यो भने पनि थाहा, कहिले बल सकेको थाहा छैन, खै खै उठ्ने कोसिस गर्छ, आएर सानो धुलाई भेट्यो नि बिचराले। हेर्नुहोस् है, उसको आँखा फुटाइदियो, साङ्लोले बाँध्यो, हेर्नुहोस् है। अनि अन्तमा नि तेस्रो नम्बरमा चाहिँ यो मान्छेले आफ्नो मिसनलाई गुमाइपठायो, आफ्नो मिनिस्ट्री गुमायो, आफ्नो सेवकाईलाई गुमाइपठायो। यो मान्छेले सङ्गति गुमाए मात्र होइन, उसले नि आफूले डिसर्न गर्ने आत्मालाई गुमाए मात्र होइन, तर अन्तमा चाहिँ उसले नि आफ्नो मिसनलाई गुमाइपठायो, आफ्नो मिनिस्ट्रीलाई गुमाइपठायो, तपाईँहरूले आफ्नो पर्पोजलाई गुमाइपठायो भनौँ न होइन। आफ्नो पर्पोज, उसको पर्पोज चाहिँ अलग गर्नु थियो, उसको पर्पोज लडाइँ गर्नु थियो, उसको पर्पोज चाहिँ नि व्यक्तिहरूलाई छुटकारा गराउनु थियो। उसको पर्पोज, उसको उद्देश्य पवित्र जीवन जिउनु थियो। तर अन्तमा यो मान्छेले उसको उद्देश्य नै गुमाइ पठायो। यस्तो भयो, तमासा भयो भनेर लेखेको छ बाइबलमा। हेर्नुहोस् त, तमासा भयो, मान्छेले आँखा फुटाइदियो, साङ्लोले बाँध्यो, जाँतो झुन्डाएर उसलाई त अनेक बिजोक बिजोक पार्ने स्थितिमा चाहिँ थियो। तर त्यति बेला नि उसलाई थाहा भयो, मैले मेरो कमजोरीमा सबैभन्दा धेरै ठट्टा गरेछु, कमजोरीमा मैले साह्रो धेरै इन्जोय गरेछु, कमजोरीमा मैले साह्रो धेरै फर्किने कोसिस गरिनँ रहेछु, मैले मेरो जीवनको सङ्गतिलाई गुमाएँ, मसँग परमेश्वर बोल्नु छोड्यो, मसँग परमेश्वरको जनहरू बोल्न छोड्यो, म सबैबाट त्यागेँ, सबैबाट म एक्लो भएँ। जब हाम्रो जीवनमा नि परमेश्वरसँगको सङ्गति छोडेर जान्छ नि, सबै ईश्वरीय व्यक्तिहरूलाई नि प्रभुले एकाएक हटाइदिनुहुन्छ, एकाएक हटाइदिनुहुन्छ। आज म तपाईँलाई भनिराखौँ, ईश्वरीय व्यक्तिले पनि तपाईँको जीवनमा सुरक्षालाई राखिराखेको हुन्छ, तपाईँको जीवनमा आशिषलाई राखिराख्दिएको हुन्छ है। हेर्नुहोस् है, सुरक्षालाई राखिदिएको हुन्छ। अनि तपाईँ र मेरो प्रार्थनामा, तपाईँ र मेरो सङ्गतिमा सुरक्षा छ। आज म तपाईँलाई भनौँ, अनि यो मान्छेले सङ्गति गुमायो, यो मान्छेले डिसर्न गर्ने कुरा गुमायो। हाम्रो परिवारले सही ठिक गर्दैछौँ कि बेठिक गर्दैछौँ थाहा हुँदैन। अनि हामीलाई चाहिँ लाग्छ यही असल हो, यही असल हो। हाम्रो परिवारहरूको डिसर्निङ पावर जब हराउँछ नि, कुरा मिल्छ नि फेरि। प्रभुको विपरीत कुराहरू गर्नको लागि कुरा मिल्नु थाल्छ, ठिकै हो, उस्तै हो, यस्तै हो। किनभने हामीले डिसर्निङ पावर हराएको हुन्छ नि त, खुट्याउने। अनि चर्च नगएको ठिकै हो जस्तो लाग्छ, सङ्गति ठिकै हो जस्तो लाग्छ, प्रभुसँगको प्रार्थना सङ्गति नगरेको ठिकै हो जस्तो हामीलाई लाग्छ। हेर्नुहोस् है, तर नि हाम्रो डिसर्निङ पावर चाहिँ ठिक छ भने नि, भई आज मैले सङ्गति गरिनँ, प्रार्थना गरिनँ, यो त होइन है भन्ने भाइब्स आइहाल्छ। त्यो एक प्रकारको क्लिक भेट्न थालिहाल्छौँ, भित्रबाट डर, त्रास, भाइब्रेट हाम्रो जीवनमा हुन सुरु गरिहाल्छ। हेर्नुहोस् त, मैले अघि बिहान मात्रै एउटा कुरा म सानो मजाको हेर्दै थिएँ, त्यो चाहिँ के हो भन्दै गर्दा नि, ब्वाँसोलाई मार्नको लागि नि सिकारीले यसो गर्छ अरे, यसो गर्छ अरे, कुनै पनि एउटा जनावरलाई मारेर यस्तो लाग्ने दुवैपट्टि धारै धार भएको, तिखो धार भएको नि चुप्पी भनौँ न बुझ्ने भाषामा, त्यसमा चाहिँ खुन दल्छ अरे, खुन दल्छ अरे, पुरा खुन दल्छ अरे, एक लेयर दल्छ अरे, सुकाउँछ अरे क्या। तर फेरि अर्को लेयर खुन दल्छ अरे, पुरा खुन दल्यो दल्यो दल्यो, त्यसलाई पनि सुकायो। थर्ड लेयर, फेरि तेस्रोचोटि पनि बाक त्यो छुरीलाई चाहिँ नि खुनले नै पोत्छ अरे क्या, बाक्लो बनाएर सजाएर राख्छ अरे, धारपट्टि फर्काएर नि राख्छ अरे। अनि सिकारी चाहिँ घर गएर सुत्दा पनि हुन्छ अरे, नहल्लिने प्रकारले चाहिँ नि त्यसलाई चाहिँ मजाले ठडाएर राखिसकेपछि चाहिँ सिकारी गएर सुत्छ अरे। र ब्वाँसो आउने ठाउँलाई थाहा हुन्छ, त्यहाँ थापिराखेपछि नि जब ब्वाँसो चाहिँ खुनको गन्धमा आउँछ नि, खुनको गन्ध पाइसकेपछि चाहिँ नि यहीँ रहेछ खुन भन्ने देख्छ र वरिपरि पनि खुन लगाइदिन्छ अरे। त्यहाँबाट चाट्दा, खुन चाट्दा चाट्दा यति मजा आउँछ अरे। हेर्नुहोस् है, खुन त्यसलाई खुनको गन्ध जति जति गनाउँछ नि त्यसलाई त्यति त्यति मजा आउँछ। खुन गनाउँछ, खुनको गन्धमा चाट्दै जान्छ, एक लेयर सकिन्छ अरे, थाहा हुँदैन अरे त्यसलाई, दोस्रो लेयर सकिन्छ थाहा हुँदैन अरे, त्यस्तो मजा आउँछ अरे कि इन्जोय गर्न थाल्छ अरे त्यसले नि खुनमा, अरूको खुनमा। थर्ड लेयर सक्यो, सेकेन्ड लेयर सक्यो, त्यो दोस्रो पत्र सक्यो, तेस्रो पत्र सक्यो, होइन दोस्रो सक्यो, त्यसमा रहेको एउटा पत्र हुन्छ नि त्यो पनि चाटेर चाटेर सक्छ अरे कि। अनि त्यो चाट्दा चाट्दा चाहिँ धारिलो त्यो छुरीको धारले चाहिँ उसको जिब्रो चाट्दै पछि काट्छ अरे के, जति चाट्छ त्यति काट्छ अरे। त्यो यस्तो मजामा नि उसलाई जिब्रो काटेको थाहा हुँदैन अरे। त्यहाँबाट चाहिँ उसकै खुन चाहिँ नि त्यो छुरीभरि चुन थाल्छ अरे। जति चाट्यो झन् आलो खुन भेटेपछि त त्यो त मैत हुन्छ अरे नि त। आलो खुन भेटेपछि त झन् खुसी भएर चाटेको चाटै गर्छ अरे। चाट्दै गयो, उसको शरीरको ब्लडहरू निस्किँदै गयो त्यो जिब्रोमा नि, त्यो जिब्रो काटेकोबाट चाहिँ खुन चुन्दै चुन्दै जान्छ, आफ्नै खुन चाट्दै जाँदा इन्जोय गर्छ। झन् तातो खुन भेटेपछि त रमाइलो गरेर खाँदा खाँदा जिब्रो चाहिँ चिरा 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 हुन्छ अरे कि जब उसको खुन सकिन्छ नि आफै ढल्छ अरे, आफै ढल्छ अरे। किनभने खुन चाहिँ शरीरको लागि चाहिँ इम्पोर्टेन्ट हो नि त। जब उसको खुन आफ्नो खुन आफै खाएर यस्तो इन्जोय गर्छ अरे, ऊ मग्न हुन्छ अरे, थाहा हुँदैन अरे मेरो खुन सकिसकेको छ, मेरै खुन खाँदैछु पनि थाहा हुँदैन अरे। अनि अन्तमा जब ऊ ढल्छ नि, न उठ्न सक्छ न भाग्न सक्छ। अनि सिकारी आउँदै गर्दाखेरि चाहिँ नि कसैको ढुकढुकी मात्रै हुन्छ अरे। अनि कति बुवासोहरू चाहिँ नि आफ्नो शरीरको रगत सिद्धिएर मरिराखेको हुन्छ अरे, अनि मजाले सिकारीले लगेर जान्छ अरे। संसारको पाप, संसारको मोजमजा, संसारको थुप्रै कुरा चाहिँ त्यो हो। किनभने शैतानलाई थाहा छ कसै कसैलाई कसरी डाक्नुपर्छ। शैतानलाई थाहा छ कसै कसैलाई कसरी कमजोर बनाउनुपर्छ। मैले फेरि पनि तपाईँलाई भन्दैछु, हाम्रो जीवनको कमजोरीहरू के के हो? फोन हुनसक्छ, हाम्रो कमजोरीहरू नि हाम्रो आदत हुनसक्छ, हाम्रो कमजोरीहरू नि हाम्रो कुनै पनि बोल्ने गर्ने सोच्ने हुनसक्छ। कति मजा आउँछ आउँछ नि त्यसमा, होइन? तर त्यो मजा आउँदा आउँदा नि हामी कति बेला हाम्रो खुन बल सिद्धिएर हामी ढल्यौँ थाहा हुँदैन। अनि त्यो ढलिसकेपछि चाहिँ नि सिकारीले लगेको छ। शैतान त सिकारी हो, जहिले प्रभुको जनहरूको शिकार गर्न त्यो लागेको हुन्छ। प्रभुको बोलावट पाएकोहरूलाई चाहिँ त्यसले आफ्नो राज्यमा खिचेर लगेर मार्नको लागि त्यो तम तयार हुन्छ। यस कारणले गर्दा म तपाईँलाई भनौँ, हामी बोलावट पाएको परिवारहरूलाई हामी बचाउँ, हाम्रो घरानालाई बचाउँ, हाम्रो छोराछोरीलाई बाँचाउँ, हामी आफै पनि बाँचौँ प्रिय। अनि परमप्रभु परमेश्वरको बोलावट सँगसँगै त्यो अभिषेकमा तपाईँहरूमा जिउन सुरु गरौँ। दिनौँ दिन युद्ध लडाउँ हाम्रो कमजोरीको लागि, दिनौँ दिन युद्ध लडाउँ हाम्रो दुर्बलताको लागि। तपाईँको कानमा बोल्ने कमजोरीहरूलाई तपाईँले नसुन्नुहोस्, प्रभुको आवाजलाई, प्रभुको अभिषेकलाई लिएर तपाईँ अघि बढ्नुहोस्। म तपाईँलाई इन्करेज गर्छु।